1 हेर्नुहोस् त, बोडो मिश्रणको अनुपात कति हुन्छ? बोडो मिश्रणमा हो खास हैन, ल ठिक छ। बोडो मिश्रणमा चाहिँ अनुपात कति हुन्छ? अब के कुरा हुन्छ भन्ने कुरा नि छ हेर्नुहोस् यहाँ है। अप्सन एमा छ 1%, 1%, बीमा छ 10%, सीमा छ 1:2:3 भन्ने छ, डी भनेको सबै भनेको छ है। अब 1%मा नि कस्तो 1% भन्दाखेरि 100 ग्राम निलो तुथो, 100 ग्राम चुना है, अनि 10 लिटर पानी, अथवा त्यसलाई नै 1 केजी, 1 केजी अथवा 100 लिटर पानी भन्ने छ हेर्नुहोस् अप्सन एमा हैन। त्यस्तै गरी अप्सन बीमा के छ भन्दाखेरि 10% है। 10% भन्नाले 100 ग्राम चाहिँ निलो तुथो, 100 ग्राम चुना र 1 लिटर पानी, ठिक छ। अथवा 1 2 3 भन्न खोजेको चाहिँ 100 ग्राम निलो तुथो, 200 ग्राम चुना, त्यसपछि तपाईँको 300 ग्राम आलसको तेल भन्ने चाहिँ छ। ल यो प्रश्न ट्राई गर्नुहोस् त। अब यो 1-10% पनि मात्रै पनि आउन सक्छ होइन तपाईँको लोकसेवामा चाहिँ, तर हामीले चाहिँ अब यो क्लासमा चाहिँ बुझ्नको लागि है, बुझ्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि अप्सनमा सबै कुरा छ। ल ट्राई गर्नुहोस् त। अप्सन ए भन्नुभएको छ, अप्सन ए भन्नुभएको छ है, वाटरफल जीले एक्स ए भन्नुभएको छ, ठिक छ। खोइ त ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, सबै ए नै हो। ल ठिक छ है। ल तपाईँहरूलाई यो जान्नु भएको रहेछ, यो अप्सन ए नै हो है। तपाईँहरूले यसमा बुझ्न के जरुरी छ भन्दाखेरि जस्तै 1% भनेको छ नि, 1% त के हो भन्दाखेरि तपाईँको 10 लिटर पानीमा यो 100 ग्राम भनेको 1% हो है। 10 लिटर पानीमा 100 ग्राम भनेको 1 लिटर हो भने 1 लिटर पानीमा 100 ग्राम भनेको 10% हो होइन। 1 लिटर पानी भनेको के हो? 1000 एमएल हो, 1000मा 100 भनेको 10% हो है। सी चाहिँ पेस्टको लागि भन्नुभएको छ, हो सी होइन, सी त तपाईँको पेन्टको लागि हो। यो बी भनेको चाहिँ के थाहा छ? यो 10% के को लागि थाहा छ? टिचरको हो क्लास हो होइन है, यो कृषिको है। ल यो बी भनेको 10% भनेको चाहिँ तपाईँको बोडो पेस्ट अथवा लेप, यसको लागि कन्सन्ट्रेसन चाहिँ यो हो है त, ठिक छ। लेपको लागि चाहिँ 10% हुनुपर्ने हुन्छ भने यो तपाईँको 1:2, 1 2 3 भन्ने चाहिँ छ नि जुन है, पेन्टको लागि हो। केपिजीले मिलाइसक्नुभयो बोडो पेन्ट है, बोडो पेन्ट भनेर जान्नु होला ल, ठिक छ। यो पेन्टमा चाहिँ तपाईँको पानी प्रयोग हुँदैन कि के हुन्छ भन्दाखेरि तेल है, त्यसलाई तास्नलाई प्रयोग हुने कुराहरू तेल चाहिँ प्रयोग हुन्छ, आलसको तेल भनिन्छ है। यस्तो छ भन्दाखेरि आलसको तेल है त, 300 ग्राम आलसको तेल, 200 ग्राम चुना र तपाईँको 100 ग्राम चाहिँ निलो तुथो है। यति भएर चाहिँ 1:2:3 भयो है। यो चाहिँ बोडो पेन्टको लागि हो, ठिक छ। यो बोडो पेन्टको लागि हो। बोडो पेस्ट अथवा लेप, पेस्ट भनेको के हो? पेस्ट भनेको कस्तो हुन्छ है? हामीले दाँत माझ्ने पेस्ट कस्तो हुन्छ भन्नुहोस् त? झोल हुन्छ हुँदैन नि है। त्यसको लागि चाहिँ पेस्ट भनेको चाहिँ त्यसको लागि चाहिँ 10% हुन्छ है। जम्मा 1 लिटर पानीमा 100 ग्राम निलो तुथो, 100 ग्राम चुना। 100 ग्राम भनेको के हो है? एक लिटर पानी भनेको 1000 एमएल, 1000 एमएलमा 100 भनेको 10%। त्यस्तै गरी 10 लिटर पानीमा 100 ग्राम भनेको 1% है। 1% चाहिँ मिश्रणको लागि भनेर बुझ्नु पर्यो तपाईँले है। बोर्डेक्स मिक्सचरको लागि 1%, बोर्डेक्स पेस्टको लागि चाहिँ अथवा लेप होइन, लेप पनि भन्ने नेपालीमा, त्यसको लागि चाहिँ 10%। र तपाईँको बोडो पेन्ट बुझ्नुपर्ने जरुरी छ है। तपाईँले एक्जाममा जानुहुन्छ है, मिलाए भन्नुहुन्छ, तर सोधेको के छ? बोडो मिश्रण छ कि बोडो पेस्ट छ कि होइन, बोडो पेन्ट छ कि भन्ने कुराहरू चाहिँ जान्न जरुरी छ है त। अब मलाई यहाँ चाहिँ क्वेसन सोध्नु भएको थियो हिजो, यसको बारेमा अलिकति एक्सप्लेन गर्नु भन्नुभएको थियो, त्यही भएर मैले यो ल्याएर आएको हो होइन क्वाडमा चाहिँ। ल यो ट्राई गर्नुहोस् त। कृषि चुनको केमिकल फर्मुला के हो है? कृषि चुनको केमिकल फर्मुला के हो? ट्राई गर्नुहोस् त ल।
ल हेर्नुहोस् त, यस्तो प्रश्न पनि तपाईँहरूले ए हो कि भन्नुभएको छ कसैले है। चुनमा चाहिँ कपर हुन्छ त? ल ए भन्नुभएको छ, हेर्नुहोस् त के गर्नुभयो होला। ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। कृषि चुन भनेको तपाईँको सी, अप्सन सी है, अप्सन सी, ठिक छ। यो तपाईँको CuSO4 भनेको छ नि, CuSO4 भनेको चाहिँ तपाईँको निलो तुथो, ठिक छ, निलो तुथो अथवा त्यसको चाहिँ हामीले ल्याउँदाखेरि चाहिँ क्रिस्टल फर्ममा हुन्छ, CuSO4.5H2 त्यो हुन्छ। त्यो चाहिँ त के हो भन्दाखेरि निलो तुथो है। त्यस पछाडि चुना भनेर बन्ट लाइम भन्छ यसलाई चाहिँ, एग्रिकल्चर लाइम यो भयो। यो चाहिँ तपाईँको क्विक अथवा बन्ट है, यो उसमा प्रयोग हुने, बोर्डेक्समा युज हुने, युज इन बोर्डेक्समा युज प्रयोग हुने चाहिँ यो है, ठिक छ। कपर सल्फेटको त्यो भनेको के हो? निलो तुथो, ठिक छ। ब्लू भिट्रोल पनि भन्छ है, निलो तुथो अथवा इङ्ग्लिसमा के भन्छ भन्दाखेरि ब्लू भिट्रोल, ब्लू भिट्रोल भन्छ है, ठिक छ। यो CuSO4 भनेको चाहिँ तपाईँको पग्लियो पछाडिको, .5H2 भनेको क्रिस्टल फर्ममा भयो भने चाहिँ 5 5H2 भन्छ क्या त्यो है। त्यसरी बुझ्नु होला तपाईँहरूले। ई नम्बरको के होला भन्नुहोस् त, ई नम्बरको के हो? ई नम्बरको कसरी मिलाउनुहुन्छ? ट्राई गर्नुहोस् त ल। युरिया है, मैले ई नम्बर भनिरहेको छु है। यो चाहिँ स्लेक लाइम हो है। स्लेक लाइम भनेको के होइन, त्यही नर्मल लाइम चाहिँ केमा हुन्छ, पानीमा भिजे पछाडिको है त है। अब CuOH whole two भनेको के हो? CuOH whole two भनेको चाहिँ तपाईँको बोर्डेक्स पेस्टले जुन को अन्तिममा बन्ने तत्त्व त्यही हो है त। बोर्डेक्स मिक्सचरको अन्तिममा बन्नुपर्ने तत्त्व के हो? सियु कपर है, अक्जी हाइड्रोक्लोराइड, कपर हाइड्रोक्सिक्लोराइड है त। यो भनेको चाहिँ बोर्डेक्स पेस्टको अन्तिम के हो? अन्तिममा बन्ने के हो? त्यही हो है त, अन्तिममा बन्ने कम्पाउन्ड के, ठिक छ। कपर हाइड्रोक्सिक्लोराइड है, copper hydroxychloride final product in, लेख्नुहोस् कपर हाइड्रो अक्साइड, सरी है, यो चाहिँ final product of Bordeaux. Bordeaux मिक्सचरमा चाहिँ कपर हाइड्रोक्सिक्लोराइड होइन, हाइड्रोक्साइड, सरी हाइड्रोक्साइड है। ल यो चाहिँ बोर्डेक्स मिक्सचरमा बन्ने अन्तिमको कम्पाउन्ड हो है त, यसले नै काम गर्ने हो है बोर्डेक्स पेस्टमा है त। ल अर्को ट्राई गर्नुहोस् त, बोर्डेक्स मिक्सचर मिश्रणकोसँग सम्बन्धित के जानकारी चाहिँ गलत छ भन्ने प्रश्न छ है। संसारको पहिलो ढुसीनाशक है, यो 19औं शताब्दीको अन्तमा चाहिँ फ्रान्सको बोर्डो क्षेत्रबाट आविष्कार गरिएको थियो। विशेषतः तरकारी बगैँचा र फलफुलका फार्महरूमा ढुसीजन्य जीवाणुहरूबाट बच्नका लागि बोर्डो मिश्रण पेस्ट वा पेन्टको प्रयोग गरिन्छ है। यसलाई अर्ग्यानिक कीटनाशकको रूपमा प्रचार गरिएको छ, ठिक छ। रासायनिक प्रक्रिया यसमा के हुन्छ भन्दाखेरि कपर सल्फेट र CaOH whole two मिलेर चाहिँ तपाईँको CuOH whole two plus CaSO4 है। त्यस्तै गरी पहिलो प्रयोग भनेको downy mildew of grape vine control गर्नको लागि, ठिक छ। त्यस्तै गरी यो चाहिँ फ्रेन्च बोटनिस्ट पियामे मिलार्डद्वारा चाहिँ पत्ता लगाइएको भन्ने कुराहरू छ है त। ल आज त्यति च्याट गरिरहनु भएको छैन किन हो? के जानकारी गलत छ भन्नेको छ है यसको बारेमा।
यसमा चाहिँ यो अप्सन मैले चाहिँ यहाँ नन आउनुपर्ने हो है त। अब तपाईँहरूले मिलाइहाल्नुहुन्छ है त, ठिक छ। अब चाहिँ तपाईँहरूले मिलाउनुहुन्छ है, ठिक छ। तपाईँहरू कसैले पनि सबै ठिक छ सर भन्न सक्नु भएन है, कुनै न कुनै गलत छ चाहिँ भन्नुभयो है, ठिक छ। ल नन भयो है त। यो बोर्डो मिश्रणसँग सम्बन्धित चाहिँ सबै जानकारी तपाईँहरूले पढ्नुपर्ने जरुरी छ है, यो महत्त्वपूर्ण छ है त। अब यहाँ हेर्नुहोस् है, संसारको पहिलो ढुसीनाशक हो है यो। त्यस्तै गरी यो 19औं शताब्दीको अन्त्यमतिर चाहिँ फ्रान्सको बोडो क्षेत्रबाट आविष्कार गरिएको हो है। अब के छ भन्दाखेरि यो चाहिँ तरकारी बगैँचा फलफुलमा ढुसीजन्य जीवाणुहरूबाट बच्नको लागि हो है। त्यस्तै गरी यसलाई अर्ग्यानिक, जस्तै इङ्ल्यान्डमा चाहिँ यो ब्यान भएको छ भने तर अरू ठाउँमा चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ यसलाई अर्ग्यानिकै भनिन्छ है त, अर्ग्यानिककै रूपमा गनिन्छ होइन। हामीले पनि के छ अर्ग्यानिक जस्तै मान्छौँ यसलाई होइन, ठिक छ। र यसको रासायनिक प्रक्रिया के हो मैले अघि भनिसकेँ है, निलो तुथो CuSO4 र तपाईँको बन्ड CaO अथवा है त्यही पानीमा मिसेपछि बन्ने के हो CaOH whole 2, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि यो दुईटा मिलेर यसले दिने के हो कपर, कपर के हो हाइड्रोक्साइड है, कपर हाइड्रोक्साइड बन्छ भने जसले नै के काम गर्ने हो, यसले नै के गर्ने हो ढुसीलाई चाहिँ भगाउन सहयोग गर्ने हो है। यो कुराहरू छ। अनि यसको चाहिँ पहिलो प्रयोग चाहिँ है ग्रेप्समा डाउनी मिल्ड्यू कन्ट्रोल गर्नको लागि हो है। अब यो केले गराउँछ भन्नुपर्दा चाहिँ प्लाज्मोपारा भिटिकोला है त, प्लाज्मोपारा भिटिकोला भन्ने ढुसीले गराउँछ है, डाउन मिल्ड्यू अफ ग्रेप्स है त। यो कुराहरू छ। यो चाहिँ फ्रेन्च बोटनिस्ट पियामे मिलारेटद्वारा चाहिँ पत्ता लगाइएको 1800 तपाईँको 82मा पत्ता लगाएको र उसले चाहिँ बाहिरी रूपमा आएको चाहिँ 85 भनिन्छ, कतै 1860 पनि भनिन्छ है। अब यसको बारेमा तथ्य चाहिँ ठ्याक्कै चाहिँ अब तपाईँको ठाउँ हरेक कुरा हरेक ठाउँ फरक छ है, कतै 1860 पनि भनिन्छ है, काहीँ चाहिँ अब तपाईँको अब नेपालकै अब तपाईँको एउटा म्यानुअल छ, यसमा फेरि अर्कै छन् यसको पत्ता लगाउने व्यक्ति है, यो पनि भेटिन्छ। त्यो तपाईँहरूले अब तिनटैलाई एक ठाउँमा राखेर पढ्नुपर्ने हुन्छ र अप्सनमा के आयो त्यही अनुसार हाल्नुपर्ने हुन्छ है त। ल मैले यहाँ राखिदिएको छु तपाईँहरूलाई बोडो मिश्रण पेन्ट र पेस्ट लेप बनाउने तरिका भनेर है। यो कपर फङ्गिसाइड हो है, कपर बेस्ड फङ्गिसाइड भनिन्छ यसलाई, ठिक छ। ल यो यसमा चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि अब यो नेपालकै अब तपाईँको म्यानुअलमा चाहिँ के छ भन्दाखेरि अब यो सरकारी निकायबाटै तानेको म्यानुअल हो होइन। तपाईँको के छ भन्दाखेरि 1807मा भनेको छ यहाँ चाहिँ फेरि हेर्नुहोस् है, प्रिभोस्ट नामक एकजना कृषि वैज्ञानिकले पहिलोपल्ट नियन्त्रण गर्नको लागि निलो तुथो यो चाहिँ प्रयोग गरे हो है। तर यो चाहिँ के को लागि यसलाई चाहिँ किन भनिएन भन्दाखेरि यसमा चाहिँ निलो तुथो मात्र प्रयोग भयो, लाइम प्रयोग भएन है त। र अब बोडो चाहिँ तपाईँले पिएमए मिटर भनेर जान्नु होला, ठिक छ। अब यो मिश्रणको कुरा छ यसमा है, मिश्रणको कुरा छ र अन्तिममा बन्ने मैले भनिसकेँ कपर हाइड्रोअक्साइड भन्ने छ। यो कपर हाइड्रोअक्साइड CuH whole 2 यसले नै के गर्ने हो ढुसीहरूलाई चाहिँ के गर्ने हो कन्ट्रोल गर्ने हो है त। यो कुराहरू छ, मिश्रण जान्नु होला। त्यस्तै गरी मिश्रण पछाडि यसमा ध्यान दिनुपर्ने कुराहरू के के छ यसो हेर्नु होला है। त्यस्तै गरी बोडो पेस्टको कुरा छ है, पेस्ट अनि त्यसपछि तपाईँको पेन्टको कुरा छ है त, ठिक छ। यो सर हेर्नु होला है, मैले माथि पनि डिस्कस गरिसकेँ के के कुरा प्रयोग हुन्छ भनेर है। निलो तुथो, चुना, त्यस पछाडि पानी हो होइन। अब यो पेन्टको केसमा चाहिँ आलसको तेल होइन, पानीको ठाउँमा यो कुराहरू छ। यति पढ्नु भएपछि तपाईँलाई पुग्छ है, मजाले पुग्छ, ठिक छ। अब यहाँ चाहिँ तपाईँको मिश्रण र पेस्टको कुराहरू छ है, मिश्रण र पेस्टको कुराहरू छ, यो चाहिँ तपाईँहरूले सर हेर्नु होला है त। ल अर्को एउटा नयाँ प्रश्न आयो है, कोकोनटको नरिवलको चाहिँ प्रसारण केबाट गरिन्छ भन्ने आयो ल, ठिक छ। ल ट्राई गर्नुहोस् त। बिबिसी भन्नुभएको छ है।
ल म तपाईँहरूलाई यसको चाहिँ फोटै देखाउँछु अनि तपाईँहरूले ट्राई गर्नुहोस् है त। ल केबाट हुँदो रहेछ ल भन्नुहोस् त, केबाट हुँदो रहेछ ल हेर्नुहोस्। फलबाट है, फल अथवा यसलाई के भन्छ, सिड नट पनि भनिन्छ है। है फल नै सिड भएपछि सिड नट, फलभित्रै सिड हुने हो। अब यो चाहिँ पुरै सिडै रहेछ होइन, त्यही भएर यसलाई फल पनि भन्न सकियो, सिड नट पनि भन्न सकियो है त। ठिक छ, हेर्नुहोस् है, छनौट गरिएका माउबटबाट फल सङ्कलन गरी बिउको लागि राखिन्छ। बिउको लागि राखिएको फलको औसत तौल 700 कति छ, 69 ग्राम हुनुपर्छ है। फल टिपे पश्चात तत्काल नर्सरीमा 25 देखि 30 सेन्टिमिटरको फरकमा रोपन गर्नुपर्दछ। फललाई तेर्सो पारेर राखिन्छ र हल्का देखिने गरी माटोले पुरिन्छ भन्ने कुरा छ। यो चाहिँ तपाईँको कोकोनटमा है, नरिवलको चाहिँ प्रसारण हो। र नरिवलको साइन्टिफिक नेम भन्नुहोस् त ल मलाई, साइन्टिफिक नेम भन्नुहोस् त ल के रहेछ, यसको परिवार थाहा छ तपाईँहरूलाई? ल थाहा छैन है। सुपारीको परिवार भन्नुहोस् त ल मलाई, पामको सुपारीको, सुपारी पामको चाहिँ मलाई परिवार भन्नुहोस् त के हो। ल कोकोनटको साइन्टिफिक नेम हेर्नुहोस् है। ल कोकस नुसिफेरा है, ठिक छ। अब रुबेसी भन्नुभयो, रुबेसी हो त सुपारीको फ्यामिली? त्यस्तो कुराहरू केही पनि छैन है, त्यस्तो युज गर्नु अरू कुराहरू त्यति उ छैन, खालि यति जान्यो भने पुगिहाल्छ है। खै त ल ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। सुपारीको परिवार के हो? ओ एरिकेसी है, एरिकेसी है त। अब रुबिएसी भन्नुहुन्छ, रुबिएसी भनेको त के को परिवार हो भन्दाखेरि कफीको होइन। पाम के हो? पाम पनि यसमै हो है, पाम है, अथवा सुपारी, ठिक छ। सुपारीलाई के भन्छ? एरिका नट अथवा बिटल नट भन्छ। देखिरहेछ, देखिरहेछ अडविनजी है, देखिरहेछ, मजाले देखिरहेछ, तपाईँले मिलाउनु पनि भएको छ। पाम एरिकेसी भन्नुभएको छ, ठिक छ। पाम है, यो कोकोनट तपाईँको, त्यस पछाडि सुपारीहरू एउटै फ्यामिलीको है त। ल यो जान्नुहोस् है, यति जान्यो भने पुगिहाल्छ तपाईँलाई कोकोनटको बारेमा। ल अर्को एउटा प्रश्न आयो हेर्नुहोस् है, लिचीको प्रसारण गर्ने प्रमुख विधि के हो? कटिङ है, मार्कोटिङ अथवा मार्कोटेज, ग्राफ्टिङ, बडिङ। ल ट्राई गर्नुहोस् त। ल वीरेन्द्रजीले मिलाउनु भएको छ, हाम्रो उग्र सुनिल थापाले मिलाउनु भएको छ है। वाटरफलले पनि मिलाउनु भएको छ। ल ठिक छ, तपाईँहरूलाई थाहा छ है लिचीको प्रमुख विधि चाहिँ प्रसारण गर्ने प्रमुख भनेको चाहिँ के हो? प्रमुख के हो ल भन्नुहोस् त, प्रमुख के हो? एयर लेयरिङ, एयर लेयरिङ है। एयर लेयरिङ भनेको के हो? अर्को के शब्द अर्को त्यो एयर लेयरिङको अर्को शब्द के छ? एयर लेयरिङ कुन चाहिँ लेयरिङ?
हो, यो मार्कोटेज भने त्यही नै हो क्या, गुटी, गुटी अथवा एयर लेयरिङ है। एयर लेयरिङको प्रकार हो, एयर लेयरिङको प्रकार एउटा गुटी हो, त्यो गुटी र मार्कोटी भने एउटै हो है।
नमस्कार सर, नमस्कार नमस्कार।
हजुर नमस्कार सर।
म यहाँनिर तपाईँको सानो एउटा नोटिस पनि दिनु पर्यो है।
हजुर हुन्छ हुन्छ सर।
अहिले हामीलाई फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ, सबैजनाले लाइभ सेयर गरिदिनु होला। त्यस्तै निम्स बागबजार काठमाडौँमा चाहिँ अनलाइन लोकसेवा तयारी कक्षा, भौतिक लोकसेवा तयारी कक्षा, कृषि सेवा प्रास नाप्रासको चाहिँ कर्णाली विशेष चाहिँ बागमती विशेष, सङ्घ विशेष नयाँ लोकसेवा आयोगको तयारी कक्षाहरू धमाधम सञ्चालन भइराखेको छ। तपाईँ पनि नयाँ कक्षा लिने सोचमा हुनुहुन्छ, लिन चाहनुहुन्छ भने माथि दिएको चाहिँ डिस्क्रिप्सनमा चाहिँ तुरुन्तै सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्। निम्स बागबजार काठमाडौँ एउटा यस्तो संस्था हो जहाँ चाहिँ हरेक दिन क्वेसन आन्सर डिस्कसन सञ्चालन हुने गर्दछ है त। क्वेसन आन्सर डिस्कसन राति 1 देखि 1.5 घन्टासम्मको क्लास तपाईँको चाहिँ हरेक दिन सञ्चालन गर्ने निम्स नेपालकै पहिलो र एक मात्रै संस्था, हप्तामा 7 दिन कक्षा सञ्चालन गराउने संस्था निम्स बागबजार काठमाडौँ पहिलो र एक मात्रै संस्था हो है त। तपाईँ पनि यस्तै अनलाइन क्लासहरू, अनलाइन क्वेसन आन्सर डिस्कसन क्लासहरू लिन चाहनुहुन्छ भने तुरुन्तै माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा फोन गर्नुहोला। हस् त, धन्यवाद। तपाईँहरूलाई केही समस्या छ भने मलाई राख्न सक्नुहुन्छ। यता जुमबाट पढ्नुभएको विद्यार्थीहरूको लागि फेसबुकबाट पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले 2 मिनटको समय सरलाई लिएँ है। हुन्छ सर?
हजुर हुन्छ हुन्छ सर।
हजुर च्याट गर्नुहोस् त, मलाई केही समस्या छ कि? केही समस्या छ भने मलाई राख्न सक्नु। कोही म्यासेज नै आउँदैन, म्यासेज डिजेबल पनि छैन। म्यासेज आइरहेछ हजुरकोमा सर?
आज अलिक कम छ सर। आज के छ यहाँ केही?
ए यता रहेछ म्यासेज त।
आइरहेछ आइरहेछ सर अहिले।
ल मैले हेरेँ है त, म्यासेज हेरेँ है। नेपालीको पिडिएफ भन्नुभएको छ। नेपालीको पिडिएफ म भोलि हालिदिन्छु है त, टन्नै छ, एउटा किताबै छ, म हालिदिन्छु भोलि। बिहान कति बजे हो क्लास भन्नुभएको छ मिलनजीले, सायद उहाँ नयाँ विद्यार्थी हुनु जस्तो छ। बिहान हाम्रो 6 बजेबाट 8 बजेसम्म हो है। 2-3 दिन चाहिँ हाम्रो 7:30 भइराखेको थियो, अहिले चाहिँ 6 बजेबाट सुरु हुन्छ है त। क्वाड क्लास 6 बजे भन्नुभएको छ। क्वाड क्लास त अझ राति 9 बजे चाहिँ बनाउनु पर्ला भन्ने चाहिँ सोचिराखेको छु। इङ्ग्लिस ग्रामरको पनि पढाइ हुँदैन सर? इङ्ग्लिस ग्रामरको पढाइ हुन्छ है त, तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्। भोलि आयो, भोलिबाट भोलि नै क्लास हुनसक्छ है त। मलाई पिडिएफको नोट चाहिएको थियो, इङ्ग्लिसको क्लास कहिले हुन्छ, सेवाको पिडिएफ भन्नुभएको छ। मर्निङको क्लास 6 बजेदेखि गर्नु, 6 बजे नै हो है त। सन्डेबाट सेवाको म्याम आउनुहुन्छ। ए हजुर, अर्को ब्रेकिङ न्युज पनि छ है तपाईँहरूलाई। अर्को ब्रेकिङ न्युज तपाईँहरूलाई चाहिँ भोलि निम्स बागबजार काठमाडौँमा 11 बजे चाहिँ यो ऐना परीक्षा छ। सबैजना काठमाडौँमा बस्नुहुनेहरूले एकजनाले पनि नछुटाउनु, सबैजना आउनु होला है। हजुर, हाम्रो एक्सटेन्सन सकिया छैन नि? सकिया छैन, पढाउँला, केही फरक परेन। भोलि शनिबार चाहिँ एक दिन बिहान क्लास हुँदैन, क्वेसन आन्सर डिस्कसन राति मात्रै हुन्छ भोलि, त्यसले गर्दा बिहान हुँदैन है त, राति मात्रै हुन्छ। हजुर हजुर, कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ फिजिकल क्लासहरू अस्ति 1 गतेबाट सुरु भइराखेको छ। एकजनाले यहाँ कहिलेबाट सुरु भएको, 1 गतेबाट भइराखेको छ है त।
अब तपाईँहरू चाहिँ जस्तै अस्ति नै फिजिकल लिएर अनलाइनमा जोडिनु भएको छ भने तपाईँहरूले चाहिँ अनलाइनमै सघाउँदा राम्रो हुन्छ। फिजिकलमा पनि सुरुबाट भइराखेको छ, त्यसले गर्दा कोर्सहरू दोहोरिन सक्छ होइन। त्यसले गर्दा तपाईँहरूले अनलाइनबाटै सकाउनुहोस्, एक्जाम पनि आइराखेको छ। हुन्छ, मर्निङको 6 बजे नै हो है त, तपाईँहरूलाई 6 बजे नै हो मर्निङको। अरू केही पनि छैन समस्या, खालि त्यो क्लासहरूको बारेमा मात्रै छ, केही छैन जस्तो छ। केही समस्या छ भने तपाईँले चाहिँ प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ है। हुन्छ सर, धन्यवाद।
धन्यवाद सर। ल बुझ्नुभयो है, यो लिचीको लेयरिङ थियो नि जुन, सरी लिचीको प्रसारणमा थियो नि, एयर लेयरिङ भनेर भन्नुहुन्छ नि। एयर लेयरिङ भनेकै गुटी भनेर भनिन्थ्यो होइन, त्यो भनेको मार्कोटे हो, मार्कोटेज अथवा मार्कोटिङ भन्ने एउटै हो है, ठिक छ, कन्फ्युज नहुनुहोस् है। त्यसरी क्वेसन आउन सक्छ। हेर्नुहोस्, प्रमुख के हो लिचीमा तपाईँहरूलाई थाहा छ गुटी भनेर है, अथवा एयर लेयरिङ भनेर, तर क्वेसनमा आयो मार्कोटे। अब मार्कोटे भन्ने शब्द सुन्नु भएको थिएन है, त्यही भएर बुझ्नु पर्यो है। यो पनि मार्कोटी पनि भन्छ त्यसलाई है, धेरै नै उ छ है, यो कहीँबाट खोजेर ल्याएको होइन, मार्कोटी पनि भनिरहेको हुन्छ ठाउँ ठाउँमा है, तपाईँहरूले नसुन्नु भएको त्यो चाहिने नै कुरा हो है त। ल अब यो कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले पहिला पनि तपाईँहरूलाई हर्टिकल्चरमा गराएको छु है। अब सायद फिजिकलवालाले पनि गर्नुभयो होला। अब यो चाहिँ कहिले गरिन्छ भन्दाखेरि है स्प्रिङमा, वसन्तमा चाहिँ गरिन्छ, भनेको मध्य फागुनदेखि होइन, अब अहिले समयदेखि सुरु हुन्छ, असारसम्म हुन्छ होइन, फागुन मध्यदेखि। यसलाई गुटी अथवा मार्कुटी अथवा एयर लेयरिङ भनिन्छ है। यो चाहिँ लिचीको प्रमुख हो। त्यस्तै गरी यो तपाईँको उसको पनि हो है, के को भन्दाखेरि गुवाबामा पनि यो हुन्छ है। म गुवाबा भन्न खोजेको तपाईँको अम्बामा है त। अम्बामा पनि के छ भन्दाखेरि है यो गुटी नै के हो, एयर लेयरिङ नै के हो, प्रमुख हो है त। बिउबाट पनि हुन्छ त्यो है, अथवा ग्राफ्टिङमा इनार्चिङबाट पनि हुन्छ हुन चाहिँ, तर प्रमुख चाहिँ त्यसमा पनि यो नै हो है त। अब यसमा तपाईँको है 2 देखि 3.5 सेन्टिमिटर व्यास भएको चाहिँ तपाईँको हाँगा चाहिँ परिपक्व हाँगा खोजिन्छ। त्यसको चाहिँ अब 3 देखि 4 सेन्टिमिटर लामो चाहिँ बाहिरको के निकालिन्छ, बार्क निकालिन्छ। त्यसमा चाहिँ स्फ्याग्नम मस भन्ने हुन्छ, जुन काई एकदम त्यसले चाहिँ के गर्छ, त्यसलाई 24 घन्टा अगाडि भिजाउने र मजाले निचेर त्यसलाई त्यहाँ राख्ने, अनि प्लास्टिकले कभर गर्ने, जुटले साइडमा बाँध्ने है, रुटिङ हर्मोनहरू दिने भन्ने कुराहरू छँदैछ। त्यस पछाडि 2 देखि 2.5 महिना भनेर जान्नु पऱ्यो है। 2 देखि 2.5 महिनामा चाहिँ माउबोटसँग छुट्याउन मिल्छ, यो कुरा जान्नु पऱ्यो। यसमा प्रयोग हुने चाहिँ काई चाहिँ स्फ्याग्नम मस हो है। यसले यो चाहिँ किन प्रयोग हुन्छ भन्दाखेरि मोइस्चरको लागि है त, चिस्यान कायम गर्नलाई है, अँध्यारो बनाउनलाई, जरा आउनलाई होइन, त्यही कुराहरू है। चिस्यान दिएर माटोको जस्तो वातावरण बनाउनु है त, जहाँबाट त्यहाँबाट जरा आउँछ, ठिक छ, यो कुराहरू छ है त। अनि जुटले चाहिँ किन बानिन्छ अरू सुतलीले भन्दाखेरि जुटले बान्दा चाहिँ हावा चाहिँ सर्कुलेट हुन्छ। प्लास्टिकले किन कभर गरिन्छ भन्दाखेरि चिस्यान नउडोस् भनेर है त, यो कुराहरू छ। ल अब प्रश्न नम्बर 6 मा जाउँ है। प्रश्न नम्बर 6 मा हेर्नुहोस् त, होचो जातको केराका लागि कति दूरी आवश्यक हुन्छ भन्ने छ है। 3 बाई 2 देखि 3 मिटर भन्ने छ, यो लाइन र बोटको हो है। त्यस अथवा 3 बाई 2.5 है। अप्सन बीमा छ 2 बाई 1.5 देखि 2 मिटर है, ठिक छ। 2 भनेको चाहिँ तपाईँको लाइन हो